ओम श्री गणेशाय नमः। ओम नमः शिवाय। ओम गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ उपनिषद अनुसार आत्माको पाँच प्रमुख प्रमाण। चैतन्य, कन्सियसनेस, जागरुकता नै आत्माको प्रत्यक्ष प्रमाण। उपनिषद भन्छ चैतन्य आत्मा, चेतन नै आत्मा हो। शरीर माटो हो, तर त्यसमा चेतना आएपछि जीव भन्छ। कुनै वस्तु, ढुङ्गा, काठ अनुभव गर्न सक्दैनन्, तर प्राणीले दुःख, सुख, स्मरण, कल्पना सबै गर्न सक्छ। यो चेतनाको उपस्थितिलाई उपनिषद आत्माको पहिलो प्रमाण मान्छन्। दोस्रो, अनुभूति क्षमता, क्यापासिटी अफ टु एक्सपिरियन्स। तैत्तिरीय उपनिषद भन्छ यो वेत्ति स आत्मा, जो भोगी, जान्ने र अनुभव गर्नेछ त्यो आत्मा हो। दुःख लाग्छ, आनन्द हुन्छ, डर लाग्छ, प्रेम उत्पन्न हुन्छ, यी सबै अनुभूतिहरू शरीरको नभई चेतन साक्षी अर्थात् आत्माको कार्य हो। अनुभूतिभित्र साक्षी भावको अनुभूति आत्माको प्रमाण हो। तेस्रो, परिवर्तन साक्षी भाव, अनचेन्जिङ विटनेस। कठोपनिषद भन्छ न जायते म्रियते वा कदाचित, आत्मा न जन्मिन्छ न मर्छ। शरीर, विचार, भावना, उमेर, स्वरूप सबै बदलिन्छन्, तर हामीभित्र एक म, आयामनेस चाहिँ सधैँ उस्तै रहन्छ। बालक, युवा, वृद्ध सबै अवस्थाका बीच म भने उहीँ रहन्छ। यो अपरिवर्तनीय साक्षी आत्माको तेस्रो ठुलो प्रमाण हो। चौथो, स्वप्न, सुसुप्ति अनुभव, dream and deep sleep evidence. Mandukya Upanishad आत्माको चौथो प्रमाण दिन्छ, सपना र सुसुप्ति, गहिरो निन्द्रा। सपनामा शरीर सुतेको हुन्छ, इन्द्रिय निष्क्रिय हुन्छ, तर अनुभव गर्ने कोही सक्रिय हुन्छ। गहिरो निन्द्रामा केही नदेखिँदा पनि बिहान उठेर म राम्रो सुतेँ भन्ने अनुभव कसले गर्छ? उपनिषद भन्छ आत्मा नै सपनाको साक्षी र निन्द्राको ज्ञाता हो। पाँचौँ, आनन्द स्वरूप, इनेट ब्लिसफुलनेस। तैत्तिरीय उपनिषद आनन्दो ब्रह्मोति व्यजानात्, आत्मा नै आनन्द हो। जब मन शान्त हुन्छ, बाहिरी चाहना नष्ट हुन्छ, अचानक भित्र शान्त आनन्द चम्किन्छ। यो आनन्द शरीरको होइन, इन्द्रिय, मन, बुद्धिलाई पार गरेर आउने आत्मिक आनन्द हो। उपनिषद यस निस्वार्थ कारण बिनाको आनन्दलाई आत्माको अन्तिम प्रमाण ठान्दछ। सारांशमा भन्नुपर्दा उपनिषद अनुसार आत्माको पाँच प्रमाण: चैतन्य, चेतन हुनु नै आत्माको प्रमाण; अनुभूति शक्ति, अनुभव गर्ने साक्षी; परिवर्तन साक्षी, शरीर बदलिँदा नबदलिने म; स्वप्न सुसुप्ति निन्द्राको पनि साक्षी रहने तत्त्व; आनन्द स्वरूप, गहिरो शान्तदेखि प्रकट हुने दिव्य आनन्द।